नेपाल छोड्दै हुनुहुन्छ तर
मेन पावरलाई तिर्नु आफ्नै पैसा बनाएर यही झोलामा।
यही झोलामा आउने।
पैसाको बिट्टा।
आज हामी बेचिएको, बाबुले चाहिँ डोरी बार खेलिहाल्छ।
11:43को मध्य घाममा।
चेस गरौँ भने तातो छ।
चेष्टा गर्नु परिहाल्छ नि यार।
ल चेस।
चेस।
दुबईमा चाहिँ यस्तो काम गर्नुपर्ने रहेछ।
भनिदियो नि यार, म उठिरहेको थिएँ र बस न भनेर बस होइन।
अनि यसरी हेर्दै हुनुहुन्छ।
भित्रै हुन्छ। स्यालेरी त्यहीँ भनिसकेको होला, होइन?
फाइनली अब चाहिँ दाजु भतिजको चाहिँ रेडी भइसक्यो। चट्ट यहाँनिर नम्बर सम्बर हेर्दै हुनुहुन्छ होइन। चट्ट निस्किने बेला दाजुहरूको चाहिँ म फोटो खिचिदिनु लागिरहेको छु। नेपाल।
तिन तलामा छ। तिन तलामा छ, हेर्नु माथि।
ल, यो चाहिँ तिन तला माथिको मेन पावर। अनि हाम्रो भोलिको अग्रज हुनार नेपाल छोड्दै हुनुहुन्छ तर विरक्त भएर भुइँमै बस्नु भएको छ, देख्न सक्नुहुन्छ।
त्यसो नभन्न यार, त्यसो नभन्न।
भुइँ छोड्नु आँट्नु भएन है खुसीले।
चिया खानु जाउँ न त अहिले। खोजेर काटेर पैसा बोकेको छ कि फेरि यहाँ मेन पावरलाई तिर्नुको लागि होइन, पछि चाहिँ आफ्नै आफ्नै पैसा बनाएर यही झोलामा लिएर आउने।
यही झोलामा आउने।
खुद मेरै पसिनाको होइन।
45 डिग्री 50 डिग्रीको घाममा दुबईमा गएर काम गर्ने हो। भाइ, नेपालमा काम गर्नु छोडेको निकै भएको, एक महिनाभन्दा धेरै भइसक्यो होइन। हातहरू यति राम्रो है, नहाँदेखि यो नसो फुल्लेर यत्रो यत्रो भएको थियो होइन।
तर म चाहिँ जति वर्ष त्यति कालो हुँदै जान्छु, के हो जस्तै कालो न कालो हुन्छ। सुकेनासले भेट्यो भने म त जान्छु होला, सुकेनास आउँदिनँ होला यार।
यहाँ हेर्न भाइ,
बेटा।
This money.
यो ऋण खोजेर यो मेन पावरलाई तिर्नुको लागि लिएको यो।
पैसाको बिट्टा।
अब यो
आज जाँदैछ नि त।
आज हामी बेचिएको, बाबुले चाहिँ डोरी बार खेली हामीलाई ल्याउनु भएको, हामी बेचिँदैछौँ।
बेचिएको अब।
बेचियो।
आफैले पैसा तिरेर आफै बेचिँदै गरेको।
त्यही हो समस्या।
ठिक छ।
बेचियो त।
पछि गएर उकासियो भने उकासियो, उकासियो भने उकासियो।
यति पैसा त नै 10 रुपियाँको लाइटरले छ्यास बनाएर सकियो। गाह्रो छ, गाह्रो छ।
जिन्दगीहरू यसरी झोलामा पोका बनाएर हिँडेको त।
भन्छ नि 500को झोलाभित्र 5000को पासपोर्ट, 5000को पासपोर्टभित्र करोडौँको सपना हुन्छ अरे। सपना पुरा हुन्छ।
फेरि फेरि एकचोटि रिपिट भतिज।
हजुर।
के अरे डाइलग?
त्यो डाइलग त बाबै घुमिफेरि आउने हो, के गर्नु अब दिमाग हाम्रो फेरि डबल माइन्डको दिमाग हुन्छ यार। ये बन्दा ये के भन्छ? ये बन्दा त डबल माइन्डको दिमाग है नहीं यार, कुछ भी नहीं बुझेगा नहीं ये भन्थ्यो।
ये बन्दा
त्यस्तै समस्या हुन्छ त बाबै।
ठिक छ, ठिक छ, ल।
ठीक है, ठीक है, तुम्हारा दिमाग पता नहीं, तुम नेपाली हो, उधर गएपछि केही काम सिकाउँदै बहादुर हो।
बहादुर हो। मिनेर खाउँ है।
यस्तो राम्रो पानीलाई हेर्नु हुँदैन हौ फरक।
सो अब दाजुहरूको चाहिँ एकदमै हँसिलो अनुहार छ है, विदेश जानु आँट्नु भएको छ होइन। एउटै देश दुबई जाँदै हुनुहुन्छ, हँसिलो अनुहार।
ल पानी निकालौँ, पानी निकालौँ।
अब मेरो कहिले हो पालो यस्तो मुस्कान?
यस्तो अवस्थामा पऱ्यो भने तपाईँ खुसी रहनु होला।
धेर छैन मेरो पनि अब।
हामीले भन्दै
यस्तो टन्टलापुरमा चिया खाने लगभग हामी नै होला नि त।
अनि आजभोलि त सुध्रियो त, सुध्रियो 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 सुध्रियो।
लगभग कति 12 बज्यो?
मध्य घाममा यस्तै हो।
11:43को मध्य घाममा।
चेस गरौँ भने तातो छ।
चेष्टा गर्नु परिहाल्छ नि यार।
ल चेस।
चेस।
नेपाली
हरेक कुरो मात्रै होइन नि त।
टेस्ट कस्तो छ भतिज?
एकदम मिठो छ।
दाजै गुड भनिहाल्ने है त अब ट्याक्क।
दामी मेरो है। कस्तो लाग्यो नि?
वाउ, डेन्जर ल।
गाह्रो छ हाम्रो देशको जनताहरूलाई, उहाँहरू पनि हामी जस्तै हो, के गर्नु।
गाह्रो छ।
भतिज, हाम्रो देशको केपी ओली सरलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ केपी ओली सरलाई केही भन्न चाहदिनँ सर। के भन्नु, केपी ओलीले केही पनि गरेन।
त्यो चाहिँ कुर्सीमा बसेर खाइरहेको हामी जस्तोलाई हेर पठाएको खाँडी।
फेरि खाडी के पठाएको?
दाजु एक शब्द, एक शब्द के छ अवस्था केपी ओली सरलाई?
के भन्नु छ र त्यसलाई? जति भन्दा पनि त्यसले सुन्दिने होइन केटा, होइन?
बैठेछ खाडी, चढेछ गाडी।
त्यसले सुन्ने भए त्यसले गर्ने भए।
बसेर खाइरहेको छ, लुट्नेसम्म लुटिरहेको छ, खास न भुँडी फुटिन्जेल खास त्यसको बाबुको लाठी खिचोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
मान्छे घन्टा बेचेको
जिन्दगी जाने तर यत्तिकै विदेश चाहिँ गइन्छ जस्तो लागेको थियो मलाई। नेपालमा हर कोसिस गर्दा गर्दै सबै ठाउँमा त काम भइसकेपछि चाहिँ कामै नलाग्ने भनेपछि एउटा के रहेछ त?
विदेश।
खाडी।
गाडी
दुबई। अब दुबई जानुको लागि चाहिँ यहाँदेखि इन्डियादेखि दिल्लीदेखि मुम्बई, मुम्बईदेखि मात्र 4 दिनको फ्लाइट।
4 दिन ल्यामै।
पैसा केही छैन, डर मान्नु पर्दैन, 7 जना भइहाल्यो, 7 जना
डर त के त डर।
यस्तो जहाँ
दाजुहरू चाहिँ नेपाली पैसा कन्भर्ट गर्दै हुनुहुन्छ दुबईमा गएर कसरी के गर्ने भनेर। जे होस् म यो भिडियो दाजुहरूलाई फर्केर आउँदाखेरि देखाउँछु।
तर पैसा त्यति बेला यही झोलामा पैसा अहिले जति बेचिनुको लागि दिइरहेको छ नि त्यसको डबल दुईवटा दुईवटा यो खालको राखेर चाहिँ टक टक।
फर्केर आउँदा फेरि
ओके, मेरो युट्युब च्यानलमा भ्लग त्यो पनि अपलोड गर्नु पाऊँ।
एलओडी जाने होइन नि?
हेलो the सिधै प्लेन लिएर फेरि त्यो अहिले उड्ने इलेक्ट्रिक आइरहेछ नि कार, हो त्यो लिएर सिधै।
ल बुर्ज खलिफामा आइस भने त्यहाँदेखि तलमा माथि 52 तलामा गएर पार्टी खुवाउँछु।
ओके,
152 तलामा गएर।
अरूभन्दा पनि अब के रह्यो भने हाम्रो पैसा राख्नु बाँकी पैसा चाहिँ सबै झोलामा घुसारिरहेको छ, अनि कहाँबाट पर्छ यो
यो नेपालको सबैभन्दा फर्स्टमा निस्केको पैसा। तर पहिला यो 5 रुपियाँ होइन दाजु कि 1 रुपियाँ हो?
1 रुपियाँ हो यो।
पहिला डेन्जर हुने क्या है यस्तो, पहिला 1 रुपियाँ 2 रुपियाँ पैसाले अलि हाम्रो पालामा त अझै पनि कमै थियो होइन।
पक्को रहेछ, पक्को चाहिँ खतरा, पक्को चाहिँ खतरा। के गर्यो सवारी चालक अनुमति पत्र
सो त्यही गाइज, अब हाम्रो क्रियाकलाप यही थियो। अब त्यस पछाडि अब हामी कता जान्छौँ के गर्छौँ अपडेट दिइ नै हाल्नेछौँ। सो गाइज, हामी चाहिँ अहिले फेरि सेकेन्ड फ्लोरमा आइसकेको छौँ। च्याट्ट
बेच्नेको लागि
देखाउनु देखाउनु
बेच्नु पनि हामी भिडियोमा बेचिसक्यौँ।
त्यो आएको के अरे त्यो हेर्दै गरेको त्यो दुबईका फोटो। अनि अहिले चाहिँ भतिजहरू चाहिँ टक्क दुबई जानुको लागि दुबईको रिसर्च गर्दै हुनुहुन्छ उनीहरू टिकटकमा दामी पारामा देख्न सक्नुहुन्छ। दुबईमा चाहिँ यस्तो काम गर्नुपर्ने रहेछ।
भनिदियो नि यार, म उठिरहेको थिएँ र बस न भनेर होइन।
अनि यसरी हेर्दै हुनुहुन्छ जाने उहाँहरू।
यसले पनि कहाँ कहाँ फालिदिन्छ नि यार।
अनि यसरी टक्क नेपाल ल्यान्ड हुँदाखेरि चाहिँ यस्तो मुस्कान हुन्छ। फेरि तारिकमा पुग्दै हुनुहुन्छ दुबई च्याट्ट।
25 तारिक बेलुकातिर पुगिन्छ होला हौ हामीलाई।
दिल्ली मुम्बईबाट त छिटै पुर्याइहाल्छ नि।
मुम्बईदेखिको भाडा खै कतिको छ?
गाह्रो छ गाइजहरू विदेश जानु। सो यहाँ चाहिँ चेयर पर्सन अफिस।
चिलमा दुई दिनको जिन्दगी हाँसेर जिउनु हो फिल्ममा भन्छ, त्यस्तै हो।
यस्तो भयो भनेदेखि चाहिँ हुँदैन यार, एउटा डोरीमा कतिजना मान्छे। दुबईकै होइन र यो? कति डिग्री घाम छ अरे? पानी चाहिँ ओभर पेल्नुपर्छ, पानी पेल्दैन भनेदेखि चाहिँ ढलिन्छ नि।
सो गाइजहरू, नेपालीको बाध्यता र परिस्थितिको यस्तै छ माहौल।
मिटरै हुन्छ।
हजुर
स्यालेरी त्यहीँ भनिसकेको होला होइन तपाईँले?
हजुर, यही भन्नुभएको छ पेपरले।
भिडियोमै भनिसकेको छ। 10 घन्टा 26 दिन 1130 खानुहुन्छ कम्पनीको यही हुन्छ है।
हजुर हजुर हजुर।
अनि फर्स्ट मन्थमा चाहिँ तपाईँहरूको 2 वर्षको लागि इन्सुरेन्सको पैसा काटेर दिन्छ।
फाइनली अब चाहिँ दाजु भतिजको चाहिँ रेडी भइसक्यो।
अबुधाबी,
अब सब टिकट रेडी भएर अब हामी चाहिँ निस्किन लाग्यौँ।
अबुधाबी, दुबईको
चट्ट यहाँनिर नम्बर सम्बर हेर्दै हुनुहुन्छ होइन। चट्ट निस्किने बेलामा चाहिँ पानी पऱ्यो गाइजहरू, नमिठो तरिकाले देख्न सक्नुहुन्छ है।
दुबई भन्छ, दुबई मुम्बई।
डेन्जरै पानी पऱ्यो के। मेरो बाइक चाहिँ उतल्ला छ अनि डेन्जर पानी पऱ्यो। सो अब त्यही हो, अब कता जान्छु के गर्छु म मोर अपडेट गरि नै हाल्छु है। अब चाहिँ सबैजना विदेश, अब भाइ पनि विदेश हुन्छ होला।
कहाँबाट हेर्ने तपाईँलाई थाहा छ यसरी?
के यो अनुहार त जुन हँसिलो हुनुपर्ने त झन् निराश देख्छु त हौ।
पैसा तिराई कति मचिसक्यो त पैसा तिराई?
अघि त अलिक हँसिलो थियो, टिकट पाएपछि त झन् अँध्यारो देख्छु त भतिज।
जान छोडेर नजाऊ।
ल के एक शब्द टिकट पाएको के कस्तो महसुस भइरहेछ आउने पिँढी युवाहरूलाई के?
मलाई के लागेको छ भने टिकट पाइयो, लास्टमा गइयो दुबई, पैसा अब कमाइँदैछ, घर पठाइयो, अब ऋण तिरिसकिन आँट्यो जस्तो लाग्दैछ हौ। किन सेन्टी हुनु होइन, कमाउनु जाने हो।
अनि
अलिकति टेन्सन मलाई के भन्यो भने गाडी अलिकति बेसी मार्छ, त्यसको लागि चाहिँ अब मैले सुखाडी र के भन्छ छुर्पी चाहिँ बोक्नु पर्ने भएको छ त्यति, अरू केही गुनासो छैन अहिले।
ठिक छ।
अनि टिकट प्लेनमा बस्दाखेरि 7 घन्टाको लेट छ है, यति भरिमा प्लेनभित्रै बस्नु भनेको छ, त्यति कन्ठा छ हजुर।
ठिक छ ल। अन्त चाहिँ फर्स्ट टिकट आइरहेछ, कस्तो अनुभव भयो त?
खोइ भाइ के भन्नु त भाइ, मनमा छन् नि धेरै पीडाहरू।
हो, अब 25को फ्लाइट छ।
नेपालमा गरी खाएको केही भएन न पढाइ भयो न के भयो न के भयो, जति तर जाट्यो पढाइ नै चाहिँदैन रे, पढ्न किन त्यो नेपालमा गरी खाने
हो,
बिर्तामोड भनेको कहाँ गयो?
बिर्तामोड भनेको उता
होल्डो छेउको
काँकडभिट्टा
पढाइ ठुलो कि एक्सप्रेसन ठुलो रहेछ त? अहिले आएर के रियलाइज भयो त?
दुवै हजुर, दुवै पढाइले पनि काम गर्दैन, एक्सपिरियन्सले पनि काम गर्दैन, दुवै बराबर हुनुपर्छ। काम गर्नुको लागि is equal to बराबर, दुइटै त्यस्तो लाग्यो मलाई।
इक्वल हो 25को is equal to
होइन सर?
ठिक भन्नुभयो।
केही छ त अरू?
छैन।
ठिक छ, ह्याप्पी। ठिक छ।
ह्याप्पी हजुर, ह्याप्पी।
फुस्रो के भन्छ, खल्लो बसाइ, ए खल्लो हँसाइ, ए बुङ्गो बसाइ खल्लो हँसाइ होइन, जति हाँसे पनि ओठमा मुस्कान नै आएको छैन यार, के हो के हो यार, यस्तो हुँदो रहेछ के।
यो चाहिँ कहाँ
अर्जुन सर भनेको यो यहीँदेखि पठाउने र त्यो परदेखि छोड्दैन थियो।
दाजुहरूको चाहिँ म फोटो खिचिदिनु लागिरहेको छु। नेपाल